कोरियन भाषा कक्षामा तपाईहरुलाई स्वागत छ। कोरियन भाषाको लिपिलाई हानगुल भनेर भनिन्छ। आजको कक्षामा हामी बेसिक कोरियन भोवेल्स पढ्नेछौँ। आउनुहोस् सुरु गरौँ।
सबैभन्दा सुरुमा यसरी जिरो हुन्छ। जिरोलाई चाहिँ अगाडि लेखेर पाँचवटा भोवेल्स हुन्छ। जिरो चाहिँ पाँचवटा भोवेल्समा अगाडि आउँछ, यसलाई ख्याल गर्नुपर्ने हुन्छ। जम्मा पाँचवटा भोवेल्समा चाहिँ जिरो अगाडि हुन्छ र यसलाई लेख्ने तरिका एउटा पछाडि आ, दुईटा पछाडि या, एउटा अगाडि अ, दुईटा अगाडि य, सिधा दर्का इ भनेर पढ्नुपर्छ। यसलाई आ भनेर पढ्ने, यसलाई या भनेर पढ्ने, यसलाई अ भनेर पढ्ने, यसलाई य भनेर पढ्ने, यसलाई इ भनेर पढ्नुपर्छ। र बाँकी पाँचवटा लेख्नको लागि चाहिँ जिरोको पोजिसन माथि बनाएर उल्टो गरिदिने हो भने यसलाई बाँकी पाँचवटा बन्छ। जस्तो यहाँ हेर्नुहोस्, जिरोको पोजिसन माथि हुन्छ पाँचवटामा। भयो ओ यो अ, यसलाई हामीले उ भन्छौँ, यसलाई यो भन्छौँ, यसलाई ओ भन्छौँ, यसलाई यो भन्छौँ, यसलाई उ भन्छौँ। उ, उ। यसमा अलिकति फरक तपाईँहरूलाई म भन्छु। यो उ भन्दाखेरि चाहिँ उ भनेर भन्नुपर्ने हुन्छ, हाम्रो मुखको सेप पनि अलिकति बिग्रिन्छ। अनि उ भन्दा चाहिँ हामीले मुखलाई नहल्लाइकन भित्रदेखि सासले चाहिँ भन्नुपर्ने हुन्छ। जिब्रोलाई स्थिर राख्ने, मुख नचलाइकन जिब्रोलाई दाँतमा अड्काएर उ भन्नुपर्ने हुन्छ, उ, उ। र यो जिरोको पोजिसन, पाँचवटैमा जिरोको पोजिसन माथि छ, ख्याल गर्नुहोला। र यो पाँचवटामा जिरोको पोजिसन अगाडि छ। यसरी पाँच पाँचवटा गरेर भोवेल्स 10वटा हुन्छ। तपाईहरुले याद गर्दाखेरि आ, या, अ, य, इ, उ, यु, ओ, यो, उ भनेर याद गर्नुहोस्, सजिलो हुन्छ। एउटा पछाडि, दुईटा पछाडि, एउटा अगाडि, दुईटा अगाडि, सिधा दर्का, एउटा तल, दुईटा तल, एउटा माथि, दुईटा माथि, तेर्सो दर्का गर्नुहोस्, सबै हुन्छ।
यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने युट्युबमा कोरिया सेवा सर्च गरी च्यानल सब्स्क्राइब गर्नुहोला।